कला र गलाको सम्मान सार्क्यु पर्बत अन्लाइन रोधी घरको अभियान रम्ने अनि रमाउने ठाउँ सार्क्यु पर्बत अन्लाइन रोधी घर जाउँ भन्ने मूल नाराको साथ सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालित यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर सञ्चालक समिति परिवार लगायत सम्पूर्ण लोकपारखी मनहरूमा आज सम्मान व्यक्त गर्न चाहन्छौँ। प्रत्येक शुक्रबार जस्तै आज पनि शुक्रबार साप्ताहिक कार्यक्रम लोकतरलीको 44औं एपिसोड लिएर तपाईँहरूमा आज कार्यक्रम सञ्चालक म दिपेन्द्र सुनुवार लगायत सम्पूर्ण यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर सञ्चालक समिति परिवार लगायत सम्पूर्ण लोकपारखी मनहरू उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छौँ। आफ्नै गाउँ बेसी भन्ज्याङ चौतारीमा गुन्जुनी लोक भाकालाई नै पहिलो प्राथमिकता दिएर सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालित यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरको यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरको प्राङ्गणमा अवधित तपाईँ सम्पूर्ण लोकपारखी मनहरूमा हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। विशेष गरी त आफ्नै गाउँ बेसी भन्ज्याङ चौतारीमा गुन्जनी लोक भाकालाई नै पहिलो प्राथमिकता दिएर सामाजिक सञ्जाल फेसबुक मेसेन्जरद्वारा सञ्चालित सार्क्यु पर्बत अन्लाइन रोधी घरको साप्ताहिक कार्यक्रम लोकतरलीको 44औं एपिसोडमा तपाईँ सम्पूर्ण हुनुहुन्छ। यसै कार्यक्रमको प्रतीक्षामा बस्नुहुने तपाईँ सम्पूर्णमा आज कार्यक्रम लिएर म उपस्थिति भइसकेको जानकारी गराउन चाहन्छु। सदाको कार्यक्रम यसै कार्यक्रमका प्रमुख सञ्चालक सन्दीप विश्वकर्माज्यूले सुचारू गर्नुहुन्थ्यो भने आज उहाँको अस्वास्थ्य भएको जानकारी गराउनु भएको छ र उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र आज सोही कार्यक्रम यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका संस्थापक दिपेन्द्र सुनुवारले नै कार्यक्रमलाई सुचारू गर्दा अगाडि बढेको जानकारी गराउन चाहन्छु। यसै कार्यक्रममा समावेश भएर आफ्नो मिठो साथ सपोर्ट दिँदै आउनुहुने आजको यसै कार्यक्रमका प्रमुख सभापति बैस सुनुवारज्यू र साथमा प्रमुख अतिथिमा हुनुहुन्छ रमा चामलिङ राईज्यू र विशेष अतिथिमा हुनुहुन्छ साधुराम रेग्मीज्यू। र यसै गर्दै गायकमा तर्फबाट हुनुहुन्छ पहिलो बिएसका वीरेन्द्र कार्कीज्यू र साथमा गायिका हुनुहुन्छ सङ्गीता सुनारज्यू। र यसै गर्दै दोस्रो बिएसमा पर्नुहुने गायक हुनुहुन्छ यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख निर्णायक काजी विशीज्यू र गायिका हुनुहुन्छ सलिना बुढाथोकीज्यू। यहाँ सम्पूर्णलाई हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर सञ्चालक समिति परिवारमा रहनुहुने तपाईँ सम्पूर्ण मान्यजनज्यूहरूमा हार्दिक बधाई अनि तपाईँ सम्पूर्णमा अनुरोध गर्न चाहन्छौँ। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरले विगत लामो समयबाट नै सुचारू गर्दै आएको साप्ताहिक कार्यक्रम हामीले सुचारू गर्न गइरहेका छौँ र सुरु भइसकेको जानकारी पनि गराउन चाहन्छौँ। सञ्चालक समिति परिवारज्यूहरू उपस्थिति भई आफ्नो तर्फबाट र आफ्नो आफ्नो समयमा उपस्थिति भई भोइस मार्फत जानकारी गराउँदै र आफ्नो समयलाई सदुपयोग गर्दै र स्टिकरको सहायता दिँदै कलाकारहरूको हौसला बढाउँदै अगाडि बढ्नमा हार्दिक अनुरोध गर्न चाहन्छौँ सञ्चालक समिति परिवारमा। विशेष गरी त यसै गर्दै यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख सभापति वैश सुनारज्यू जहाँ जे जस्तो अवस्थामा भए तापनि आफ्नो गरिमाया उपस्थितिसँगै आजको कार्यक्रमको ढोका खोलिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छौँ यसै कार्यक्रमका प्रमुख सभापति वैश सुनारज्यूलाई।
धन्यवाद कुशल कार्यक्रम प्रस्तोता दिपेन्द्र सुनारज्यू। फेरि पनि अझ सार्की पर्वत अनलाइन रोधी घरले राख्दै आएको साथ साप्ताहिक आन्तरिक लोकदोहोरी धमाका कार्यक्रममा आफ्नो छोटो मिठो र आफ्नो सभापतिको जिम्मेवार दिएर यस कार्यक्रम मञ्चमा छोटो मिठो मन्तव्य दिने अवसर जुराइदिनु भएकोमा विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी सर्वप्रथम आजका विशिष्ट वशिष्ठ अतिथि महोदयज्यूहरू, यसै गरी अतिथि मण्डलज्यूहरू र यसै रोधी घरमा विगत लामो समयदेखि आफ्नो गरिमामा यहाँ पदको भूमिका जिम्मेवार गर्दै आउनुहुने तपाईँ सम्पूर्ण वरिष्ठ वरिष्ठ पदाधिकारी महोदयज्यूहरू, र यसै गरी स्वदेश तथा विदेश यत्र त्यत्र छरिएर आफ्नै गाउँ मेसी भिर पहरा छहरा उकाली ओह्राली देउराली भन्ज्याङहरूमा गुन्जिँदै आएका लोक आवाजहरूलाई हार्दिक स्वागत अनि नमन गर्दै आजको यस साता साप्ताहिक आन्तरिक लोकधोरी कार्यक्रम धमाकामा हजुर छुटेको आवाजलाई फेरि पनि प्लस गर्न चाहे। नेपाली मौलिकता, लोक संस्कृतिको पहिचान, नवप्रतिभाको खोजीमा अग्रजलाई सम्मान, कला अनि गलाको उच्च मूल्याङ्कन एवं जगेर्ना गर्ने भन्ने मूल नारालाई आत्मसात गर्दै विगत लामो समयदेखि तपाईँहरूको माझमा सार्क्यु पर्बत अन्लाइन रोधी घरले राख्दै आएको हरेक कार्यक्रम मञ्चमा तपाईँ सम्पूर्णले साथ अनि सपोर्ट दिँदै आउनुभएको छ र यस साथ सपोर्टलाई आभार अनि उच्च सम्मान गर्दै तपाईँहरूको माझमा उपस्थित छु र यसै गरी आगामी दिनहरूमा पनि यस्तै तपाईँहरूको माया ममता अनि साथ सपोर्टको अपेक्षा गर्न चाहन्छु र नेपाली लोक संस्कृतिलाई माया गर्नुहोला। नेपाली लोक संस्कृतिको जगेर्ना गर्नको लागि तपाईँ हामी आत्मसात गरेर अगाडि बढिरहेका छौँ। तपाईँ हामी भनेको एउटा अभियानकर्ता, लोक संस्कृतिलाई बचाउने र जगेर्ना गर्ने भन्ने तपाईँ हामी एकबद्ध भएर आज हामी यस रोधी घरलाई एउटा सार्क्यु पर्बत गर्न चाहे। सार्क्यु पर्बत अन्लाइन रोधी घरलाई केन्द्रबिन्दु बनाएर तपाईँ हामी रम्ने अनि रमाउने एउटा वातावरण सिर्जना गरिएको छ र यस रोधी घरलाई अगाडि बढाउने सबैभन्दा ठुलो हात कलाकार ज्यूहरूको छ र कलाकार ज्यूहरू आफ्नो ठाउँबाट आफ्नो सही पहिचान दिएर गीत उठान पठान र शब्दहरूमा ख्याल गरेर शब्दले कसैलाई आँच आउने खालका शब्दहरू प्रयोग नगरिकन रोधी घरलाई र नेपाली लोक संस्कृतिको सही पहिचान दिएर अगाडि बढ्नुहोला र यस रोधी घरलाई अगाडि बढाउनुहोला। र हरेक हप्तामा तपाईँहरूको माझमा लोकदोहोरी प्रतियोगिता लिएर हामी सञ्चालक परिवारज्यूहरू उपस्थित हुनुभएको छ र तपाईँहरूले पनि आफ्नो ठाउँबाट आफ्नो मिठो प्रस्तुति देखाउन चाहनुहुन्छ भने आफ्नो नाम हाम्रो सञ्चालक समिति परिवारहरूमा टिपाउन अति जरुरी छ। तसर्थ तपाईँहरूलाई हामीले कार्यक्रममा समावेश भएर आफ्नो मिठो कला अनि गला देखाउने एउटा मौका पाउनुहुनेछ। पुनः पनि छुटेको आवाजलाई फेरि जोड्ने अनुमति चाहन्छु र अनलाइनको दुनियाँमा रमाइलो गर्नको लागि कतिपय कलाकार मित्रहरू आफ्नो असली आइडीबाट आउन सक्नुभएको छैन, किनकि समाजमा अनि गाउँमा अलिकति भिन्नै दृष्टिकोणले हेर्ने प्रचलित छ र यो प्रचलित कसैकोले पनि नराम्रो नसोच्नु होला, नराम्रो नठान्नु होला। हामी भनेको एउटा लोक संस्कृतिलाई बचाउनको लागि हामीले एउटा अभियान लिएर अगाडि बढिरहेका छौँ र सम्पूर्ण हाम्रो कार्यक्रमहरू युट्युबमा सर्च गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यसै गरी आजको कार्यक्रममा भाग लिएर आफ्नो मिठो कला अनि गला प्रस्तुत गर्ने भर्से जोडीहरूलाई विशेष साङ्गीतिक यात्रामा सफलताको कामना गर्दै आजको बसाइमा उपस्थित भएको छु र कार्यक्रमलाई निरन्तर अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष गरी धन्यवाद दिन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख सभापति वैद सुनारज्यूले आफ्नो मिठो मन्तव्य सँगसँगै आजको यसै कार्यक्रमको ढोका खोली सोधिदिनु भएको छ र यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र अबको बसाइमा फेरि पनि म निम्ताउन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरकी प्रमुख अतिथि रमा चामलिङ राईज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र उहाँको दुई शब्द राखी आजको कार्यक्रमको शोभा बढाइदिनमा हार्दिक अनुरोध गर्न चाहन्छौँ रमा चामलिङ राईज्यूलाई।
हजुर हजुर, दर्शन अनि नमस्कार। कला र कलाको सम्मान हाम्रो पहिचान, हिमाल पहाड तराई केही छैन पराई, नेपाली मौलिकता लोक संस्कृतिको पहिचान, नवप्रतिभालाई प्रोत्साहन, अग्रजलाई सम्मान र कला गलाको उच्च मूल्याङ्कन एवं जगेर्ना गर्ने भन्ने मूल नारालाई आत्मा सम्मान गर्दै अनलाइनको दुनियाँमा छुट्टै पहिचान देखाउन सफल यसै सार्क्यु पर्बत अन्लाइन रोधीघरले विगत लामो समयदेखि नै आयोजना गर्दै आइरहेको शुक्रबारे साप्ताहिक कार्यक्रममा उपस्थिति हुनुहुने सभापति महोदयज्यू, अतिथिज्यूहरू लगायत सञ्चालकज्यू, सञ्चालिकाज्यू र साथसाथमा सम्पूर्ण पदाधिकारीज्यूहरूमा दुई हात जोडी दर्शन अनि नमन। हजुर हजुर, बोल्दा बोल्दै भोइस टुक्रिन पुगोस् लागि सरी भन्न चाहन्छु। र आजको हाम्रो कार्यक्रममा कला र कलालाई प्रस्फुटन गर्नको निमित्त हाम्रो व्यास जोडीहरू पक्कै पनि आफ्नो थोरै रहेको समयलाई एकदमै सदुपयोग गरेर एकदम सभ्य र भव्यका साथ आजको कार्यक्रमलाई सफल पार्दै अगाडि बढ्नुहुन्छ भन्ने पूर्ण आशा विश्वास राखेको छु। र साथसाथमा उपस्थिति भएर आफ्नो थोरै रहेको समयहरूलाई सदुपयोग गर्दै आजको कार्यक्रमलाई सफल पार्नको निमित्त स्टिकर लाउँदै अगाडि बढ्नुहुने सम्पूर्ण सम्पूर्ण कलाकार मित्रज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो शुक्रबारे साप्ताहिक कार्यक्रम फेसबुक मेसेन्जर युट्युबद्वारा सञ्चालन हुँदै आज भने धेरै धेरै माथि माथि पुगिसकेको छ र अझै पनि योभन्दा माथि नै पुर्याउनको निमित्त हाम्रो सम्पूर्ण कलाकार मनमुटुहरूले साथमा साथ।
विशेष गरी धन्यवाद दिन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरकी प्रमुख अतिथि रमा चामलिङ राईज्यूले आफ्नो गरिमाया उपस्थिति सँगसँगै कलाकारहरूको हौसला बढाउनको निमित्त सम्पूर्ण लोकपारखी मनहरूमा स्टिकरको सहायता दिनुहोला भन्दै यहाँबाट बिदा भइसक्नु भएको छ। पक्कै पनि अबको विषयमा फेरि पनि हामी निम्ताउन चाहन्छौँ यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका विशेष अतिथि साधुराम रेग्मीज्यूलाई आफ्नो गरिमाया उपस्थिति सँगसँगै कलाकारको हौसला बढाउने दुई चार शब्द राखिदिने यसै कार्यक्रमको शोभा बढाइदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु साधुराम रेग्मीज्यूलाई।
श्रीमान सभापति महोदय, रोधी संस्थापक अनि संस्थापकज्यू, रोधीहरूका विशिष्ट महानुभावज्यूहरू, समिति कक्षमा रहेर आफ्नो भारी पद अनि गौण जिम्मेवारी सम्हाल्दै आउनुभएका समिति कक्षका सहयात्री मित्रहरू र देश विदेश यत्रतत्र छरिएर रहे तापनि बीच व्यस्तताका बावजुद पनि रोधीघरलाई अनि लोकसङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण कला र कलाकार अनि कलाकार मनहरू र आजका प्रतिस्पर्धी कलाकार मनहरू, हजुर सम्पूर्णमा एक मुष्टमा दर्शक नमस्ते नमस्कार, साथमा लोकसङ्गीत अभिवादन पस्कँदै तपाईँहरूकै दुःख सुखको साथी म साधुराम रेग्मी उपस्थित भएको छु, स्वीकार गरिदिनु होला। र अन्त्यमा रोधीघरलाई साथ सपोर्ट दिनुहुने हजुर सम्पूर्णमा हार्दिक कृतज्ञता र आभार प्रकट गर्दै रोधीघरका विशिष्ट महानुभावज्यूहरूप्रति सम्मान गर्दै रोधी संस्थापक संस्थापकज्यूहरूप्रति सम्झना गर्दै आजका प्रतिस्पर्धामा पर्नुभएका प्रतिस्पर्धी कलाकार मनहरूमा अग्रिम बधाई अनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। ढिलै भए पनि तपाईँ हाम्रै महाचाड माघे सङ्क्रान्तिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी लोकसङ्गीतलाई माया गर्दै अघि बढ्नुहोला। तपाईँ हाम्रो साथ सधैँभरि सदैव यसै गरी भइराखोस् भन्दै आजको बसाइबाट छुट्टिन चाहन्छु। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
विशेष गरी धन्यवाद दिन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका विशेष अतिथि साधुराम रेग्मीज्यूले गरिमाया उपस्थिति सँगसँगै मिठो सल्लाह सुझाव दिँदै हामीबाट बाहिरिसक्नु भएको छ। र अबको बसाइमा हामी ढिला नगरिकन भर्सेसतर्फ लाग्न चाहन्छौँ, किनकि आज हामीहरू यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरको बसाइमा भर्सेसमा पर्नुहुने कलाकारज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ सम्पूर्णमा। र विशेष गरी अहिलेको बसाइमा म निम्ताउन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका लोक गायक, अनलाइन लोक गायक वीरेन्द्र कार्कीज्यू र उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ सङ्गीता सुनारज्यू। यहाँ दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँको मिठो प्रस्तुति सुन्न पाइन्छ भन्ने पूर्ण आशा गर्न चाहन्छु। हस्त धन्यवाद, स्वागत गर्न चाहन्छु कलाकारज्यूहरूलाई।
दर्शन नमस्ते नमस्कार। हाम्रो सार्क्यु पर्बत अन्लाइन रोधीघरको प्राङ्गणमा आज हुन गइरहेको साप्ताहिक कार्यक्रम प्रस्तोता दिपेन्द्र सुनुवार सर र सञ्चालिका रमा मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सभापति महोदय, अतिथि, निर्णायका सम्पूर्णलाई एकमुष्ट नमस्ते नमस्कार टक्राउन चाहन्छु र म सङ्गीता सुनुवारको तर्फबाट।
विशेष गरी धन्यवाद दिन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरकी लोक गायिका सङ्गीता सुनारज्यू आफ्नो गरिमय उपस्थिति जनाउनु भएको छ, यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र गायकज्यूको उपस्थिति जनाउन नसक्ने जानकारी प्राप्त भएको छ र अबको विषयमा तपाईँलाई मनपर्ने एकल भाकाकोलाई अगाडि बढाउनुहोला। पक्कै पनि तपाईँलाई मनपर्ने एकल भाकाको प्रस्तुति दिँदै अगाडि बढ्नुहोला र यसै कार्यक्रमको शोभा बढाइदिनु होला भन्दा अहिलेको विषयमा स्वागत गर्न चाहन्छु र आफ्नो एकल भाका, आफूलाई मनपर्ने भाका गाएर अगाडि बढ्नुहोला। हस्त धन्यवाद।
हे छारे उनले दिएनन् साथी रहेछन् क्यारे उनी चाहिँ घाँटी फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा। हे खुसी हुन्थे म तिम्रो बन्या भा निष्ठुरीले पहिले नि भन्या भा फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा। हे गाह्रो भाछ बिछोडका दिनहरू अब बरु म कसो गरौँ फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा। हे निष्ठुरीलाई रोजेछु मैले नि कसो गरी दिन बिताउँ अहिले नि फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा। हे पीडा व्यथा बोकेर अहिले नि विश्वासघाती गरिदिन्छौ जहिले नि फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा। हे रोजेछु नि बैमानी घाँटीलाई अब कहिल्यै भेट्दिन साथीलाई फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा।
विशेष गरी धन्यवाद दिन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरकी गायिका सङ्गीता सुनारज्यूलाई। अहिलेको बसाइमा गायकज्यू उपस्थिति हुन नसक्ने क्रममा उहाँले आफ्नो मिठो प्रस्तुति दिएर हामीबाट बाहिरिसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ र अबको विषयमा फेरि पनि म निम्ताउन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका अनलाइन लोक तथा दोहोरी गायक काजी विशेज्यू र स्वागत गर्न चाहन्छु। उहाँलाई साथ दिन आउँदै हुनुहुन्छ यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरकै उत्कृष्ट गायिका सलिना बुढाथोकीज्यू। यहाँ दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ यसै कार्यक्रममा।
हजुर हजुर, पुनः पनि दर्शन नमस्कार। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्राङ्गणमा पाल्नुहुने सम्पूर्ण हाम्रा कलाकार मित्र साथी तथा लगायत समिति परिवारमा पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूमा म धन्यवाद टक्राउन चाहन्छु र विशेष धन्यवाद भन्न चाहन्छु हाम्रो कार्यक्रम प्रस्तोताज्यूलाई र मलाई यहाँसम्म निमन्त्रण गरेर आफ्नो प्रतिभा राख्ने मौका दिनुभएकोमा धन्यवाद फेरि पनि। र यसै क्रममा म पनि हल्का हजुरहरूको सामु अहिले उपस्थित भएको जानकारी गराउन चाहे। धन्यवाद।
हजुर हजुर, दर्शन नमस्ते, धन्यवाद कुशल कार्यक्रम प्रस्तोताज्यू र सार्क्यु पर्बत अन्लाइन रोधी घरमा आबद्ध हुनुहुने सम्पूर्ण माननीय सम्माननीय सम्पूर्ण पदाधिकारीज्यूहरूमा एकमुष्टमा दर्शन नमस्ते, साथै साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। र यसै रोधी घरले राखिएको हरेक हप्ता शुक्रबारे बसाई साप्ताहिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण कलाकारज्यूहरूमा पनि एकमुष्टमा दर्शन नमस्ते भन्न चाहन्छु। र यसै साप्ताहिक कार्यक्रममा एउटा गाउने अवसर दिनुभएको छ मलाई पनि यहाँ समिति परिवारज्यूहरूमा धन्यवाद ज्ञापन टक्राउन चाहन्छु। र यति भन्दै म पनि उपस्थित भएको जानकारी गराउँछु। सुस्वीकार दिनुहोला। हस्त, धन्यवाद।
विशेष धन्यवाद दिन चाहन्छु यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका अनलाइन गायक काजी विशीज्यू र साथमा उहाँलाई साथ दिन आउनुभएको अनलाइन गायिका सलिना बुढाथोकीज्यू, यहाँ दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ र अनुरोध पनि गर्न चाहन्छौँ र आफ्नो भाका यहाँ लिएर यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ र आफूको विषयमा गायकज्यूबाट नै गीत सुरु गर्नुहोला। धन्यवाद।
भेट भएको छ दोहोरीको गोरु, के भनेर गरम खै गीत सुरु, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ।
आफ्नो माया आफैलाई भार मानी आज भाकी छु दोधार, मायालुले मलाई त सहरिया भन्छ। हिलो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। हिलो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
के छ मनमा खुलासा गर, पहिलो भेट हो दोधरमा नपर, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ।
नजिक नजिक बनाउ झैँ लायो, पहिलो भेटमै कटक्कै मन खायो, मायालुले मलाई त सहरिया भन्छ। हिलो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। हिलो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
मलाई पनि छोड्नै मन लाग्छैन, तिम्रो मनमा के छ खै थाहा छैन। मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ।
यस्तै रहर हुन्छ कि जसलाई नि नजिक भन्न मन लाग्छ मलाई नि, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
मन छ भने नजाऊ है परत, अलि नजिक छेउतिरै सरत। मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ।
आऊ भनेर सानोले डाकन, छेउमै सर्छु काखैमा राखन, मायालुले मलाई त सहरिया भन्छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
जुनी भरि राखमला काखैमा, पछि मलाई नफाल्नु पाखैमा। मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ।
पार्ने छैन सानोलाई कहिले मार, यस्तै माया गर्छु म सदाबार, मायालुले मलाई त सहरिया भन्छ।
हिलो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। हिलो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
यही मायाको बाटोमा लागम त, माग्न आम कि दुईजनै भागम त, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ।
दिए बिहे गरौँला मागेमा, नदिएमा जाउँला नि भागेर, मायालुले मलाई त सहरिया भन्छ। हिलो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। हिलो पानी भन्दिन, धुलो पानी भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ।
आहा, कति मिठो प्रस्तुति दिँदा दिँदै समयले हामीलाई नचाहँदा नचाहँदै पनि छुट्टिन पर्यो। अति मिठो प्रस्तुतिको लागि यहाँ दुवैजनालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र अहिलेको बसाइमा यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरका प्रमुख निर्णायक अर्थात् आजको यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर अनलाइन गायक काजी विशीजी हुनुहुन्थ्यो भने उहाँलाई साथ दिने र उहाँलाई साथ दिँदै अति मिठो स्वरकी धनी अनलाइन गायिका सलिना बुढाथोकी हुनुहुन्थ्यो। यहाँ दुवैजनालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र विशेष गरी त यहाँहरूलाई धन्यवाद, अति मिठो प्रस्तुति सुनाइदिनु भयो। र आज यसै सार्क्यु पर्बत अन्लाइन रोधी घर साप्ताहिक कार्यक्रम 40औं एपिसोडमा यहाँहरूको साथ सपोर्ट रह्यो, त्यसको लागि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र अब यसै गर्दै हामीले यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरको कार्यक्रमको हामी अन्तिम अन्तिम सरी भन्न चाहन्छु, मेरो टुटेको भोइसलाई जोड्ने जमर गर्न चाहन्छु र विशेष गरी त सम्पूर्ण सञ्चालक समिति परिवार लगायत सम्पूर्ण लोकपारखे मनहरूमा हार्दिक सम्मान व्यक्त गर्दै अहिलेको बसाइमा कार्यक्रमको हामी अन्तिम चरणमा कार्यक्रमको ढोका बन्द गर्न गइरहेको छु। अबको बसाइमा तपाईँ सम्पूर्ण रम्नुहोस् अनि रमाउनुहोस्, आफूभित्रको प्रतिभालाई प्रस्फुटन गर्नुहोस्। हस्त धन्यवाद। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरले अब रम्न अनि रमाउनको लागि तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद। चैट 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 चैट